र उहाँले धेरै गीत पनि गाउनुभएको छ। उहाँको गीतभन्दा पनि उहाँको एक्टिङहरू भयो, धेरै नाच्ने एक्टिङहरू गर्ने धेरै खेल्नुभएको छ। र आज म उहाँ दाइसँग कुरा गर्न गइरहेको छु। हजुर।
नमस्कार, my name is Krishna Swarnakar. I living Kathmandu.
Okay Okay,
मनमैजु। मनमैजु इङ्ग्लिसबाट गएन कि भनेको थोरै।
थोरै भन्दा ल ठिक छ, थोरै भन्नु। अनि दाइले हामीले अब हजुरलाई प्रत्यक्ष म त हिजो अस्ति हजुरलाई चाहिँ एउटा चाहिँ भिजुअलहरू भिडियोमा देखिन्थ्यो होइन, आज प्रत्यक्ष देखियो।
हो हो
तर भिडियोभन्दा अहिले चाहिँ अलि फरक तरिकाको हुनुहुँदो रहेछ। त्यो भिडियोमा खेल्नको लागि हजुरले कति चाहिँ दुःख कष्ट गर्नुभयो? मस्तै गायकहरूसँग पनि खेल्नुभएको रहेछ, मोडलहरूसँग पनि खेल्नुभएछ होइन?
यो अब दुःख भन्दा नि आफूलाई रहरको कुरो भयो होइन, आफूलाई रहरै भयो।
हजुर हजुर
त्यो रहरको बेलामा जति दुःख भयो नि दुःख भएको थाहा हुँदा है, थाहा हुँदैन।
हजुर।
त्यसो हुँदाखेरि मैले अब एउटा रहर र आफ्नो कलालाई देखाएको
ए भनेपछि त्यो रहरलाई पनि सँगसँगै लिएर हिँड्नु, मान्छे बुढो भयो भने रहर बुढो त हुँदो रहेछ होइन?
हो। सही हो।
अनि अहिलेसम्म कतिवटा खेल्नुभयो?
भिजुअलमा खै मैले त खासै राम्रो भिजुअल त खेलेको छैन जस्तो लाग्छ। जे भए नि 100-150वटा जतिमा खेलेको।
गीत पनि गाउनु हुन्छ?
गीत पनि गाएको छु।
एउटा आरन ढलेको भन्ने हजुरको गीत थियो, मैले सुनेको थिएँ। हजुर आफै खेल्नुभएको थियो त्यसमा भिजुअलमा होइन? आफै गीत गाउनुभएको थियो। त्यो गीत गाउन कतिको मन लाग्छ हजुरलाई?
मन लाग्छ।
सानोमा पनि हजुर चाहिँ अलि चकचके हुनुहुन्थ्यो क्या हो? त्यो गीत गाउने एकदम हुन्छ नि, सानोमा चाहिँ मान्छेलाई एउटा रहर जागेर आउँछ, बैंस
अलिकति चञ्चलै खालको हो।
चञ्चल। म भनेपछि सानोमा कतिको चकचके हुनुहुन्थ्यो? यो गीतलाई चाहिँ यति माया गरेर अहिलेसम्म हर गीतहरूमा प्रत्यक्ष जानुहुन्छ, भिजुअलमा पनि खेल्नुहुन्छ होइन?
हो,
त्यो जाँदाखेरि त्यो सानोमा हजुर चाहिँ कतिको चकचक हुनुहुन्थ्यो, धेरै अथवा उटपटाङ गर्नुहुन्थ्यो कि?
गर्थेँ मैले चाहिँ। मेरो बाबा पनि अलिकति गीतहरू गाउनुहुन्थ्यो।
हजुर
मेरो चाहिँ बाउको नाम चाहिँ सर्वजित सुनार हो।
हजुर
मेरो आमा श्री कुमारी हुनुहुन्थ्यो अरे। अब अहिले त बा आमा पनि बित्नुभयो।
हजुर
उहाँहरू पनि अलिकति गीत गाउने गर्ने हुनुहुन्थ्यो। अनि म पनि चाहिँ नि, म अब हुन त मैले आफूले गीत गाउँछु भन्ने त थाहा हुन्थेन नि त।
हजुर
म त त्यही रहरमा गएको छु। अरूले भने नि, अरूले ए यो नराम्रो छ भने पनि मैले त आफूलाई त राम्रो भनिरहेको छु नि त।
हजुर हजुर
तर त्यो कि
ए भनेपछि हजुरले चाहिँ जो सानैदेखि त्यो चढिरहेको थियो बैंस, त्यो बैंस अझै पनि त्यो 18 वर्ष जस्तै सँगसँगै छ।
18 वर्ष त के हो र, तर पनि एउटा मान्छेलाई उत्सुकता छ, जोस अलिकति
होइन, हजुरको जो भिडियो हुन्छ नि त्यो हजुर चाहिँ 16-15 वर्षका त्यो बहिनीहरू अथवा केटी हुनुहुन्छ तिनीहरूसँग धेरै खेल्नुहुन्छ क्या हजुर?
मोडलहरू।
भन्दा बुढा पुरानालाई नरुचाएर हो कि अथवा भर्खरका केटीहरूसँग धेरै जोस भएर खेल्नुहुन्छ कि हजुर?
अब जोस भन्दा नि अब यसो कलाकारमा अब उनीहरूलाई रहर भएको गरे, उनीहरूको नि रहरलाई ल दाइ हामी पनि खेल्छौँ भनेको भएर अङ्कल ल खेलौँ भनेर खेलेको।
कहिले पानीमा चौवाल?
अनि त्यहीँ पानी आउँथ्यो, त्यही पानी लगेर खान पर्ने हुन्थ्यो है। अनि बाढी आयो भने पहिले बेलुकै भरेर राखेको छ भने त भात खान पकाउन पाइयो, नत्र त त्यो बाढीले गर्दाखेरि भात पकाउन पाइन्थेन क्या त्यतिखेर।
भने त्यो पानीको अनिकाल थियो त्यतिखेर, खानाको अनिकाल त थिएन।
अनिकाल थियो त्यस्तो, खाना त थिएन। त्यसपछि आकाशमा फेरि ककाकुल ककाकुल भनेर एउटा चरा कराउँथ्यो क्या, ककाकुल भन्ने चरा हुन्थ्यो।
कुल कुल काकाकुल
त्यो चराको जाने आदत कस्तो रहेछ भन्दाखेरि उसले पानी यसरी खोलामा जति ठुलो पानी भए पनि उसले गएर त्यो खोलामा मुख चोचो गाडेर खाने चलन रोइन्छ क्या।
ए अँ अँ
त्यसको चलन के रहेछ भने आकाशबाट पानी आयो भने मात्रै यसो थापेर खाने चलन रहेछ क्या त्यसको।
अँ ए आँ गरेर।
त्यो कुरा मैले सुनेको थिएँ। अनि हामीलाई पनि त्यहाँतिखेर त्यस्तै भयो कि तराईमा हो बसेको, यता नवलपरासी कुमरघाट भन्नेतिर अलिभित्र हो। त्यसपछि पानी आयो, बाढी आयो, बाढी आएपछि अब त्यो डोबिल्काहरू कुवा बनाएको हुन्थ्यो, त्यो चाहिँ नि पुरिदिन्थ्यो कि। अब पुरेपछि त पानी ल्याउन पाइँदैन थियो बाढी नसुकीसम्म होइन। अनि त्यहीलाई मैले एउटा गीत बनाएको छु क्या, सुन्नुहुन्छ?
ल भन्नुहोस् त, हामीलाई दर्शकले आराम भयो त चट्ट जाएर त्यो 16 वर्ष बैस।
हजुर। कक्का कुल करायो कुइ कुइ, मलाई जिन्दगीमा सधैँको सुई सुई, मलाई जिन्दगीमा सधैँको सुई सुई, कक्का कुल करायो कुइ कुइ। यहाँ छ, यहाँभन्दा पानी आउला भन्दा खडेरी परेछ, ओराउला भन्दा माया परसरेछ, जिन्दगी नै यस्तै हो कि पालो आउला पाती स्याउलाको बारा कहिले फेरौँला, पाती स्याउलाको बारा कहिले फेरौँला, कका कुल करायो कुइ कुइ। यस्तो छ।
काका।
पढाउनु पर्यो, पाल्न पर्यो होइन। त्यतिखेर त अब त्यो पानीको मात्रै समस्या थियो तराईमा है, खाना त जान जुट्थ्यो। मधेसमा त अब तपाईँको धानहरू चामलहरू त हुन्छ नि त, त्यस्तो थियो कि।
ए अनि मधेसमा हजुरले कतिको दुःख गर्नुभयो त्यहाँ?
दुःख गरेकै हो मैले त बसेको।
कति गर्नु?
म जस तपाईँको
हजुर चाहिँ जन्मेको कुन ठाउँमा, पढालेखा कहाँ भयो, कहाँबाट?
म पढेको जन्मेको चाहिँ नि मेरो त पर्वत जिल्ला पर्छ।
हजुर पर्वत कुन ठाउँमा?
पर्वत चाहिँ नि खौला लाकुरी भन्ने छ, कुस्माभन्दा पारी, कुस्माभन्दा पारी नाउडाँडाबाट आँधी खोला, ए के अरे आँधी खोला के भन्छ बेला,
हजुर ए ए हजुर वारी बागलुङ पारी कुसुम पर्छ होइन?
त्यसपछि तपाईँको सेती खोला, सेती दोभान, त्यसपछि कार्किनेटा हुँदै जान्छ क्या खौला ग्यादी।
भनेपछि पर्वतमा हुर्केको मान्छे हजुर छ।
हुर्किनु त म हुर्किएन, पोखरातिरै बसेँ धेरै, म धेरै जस्तो त जन्मेको त्यहाँ, बाआमाले पोखरा लिएर आएका,
ए ए बा आमालाई छोरो सुध्रेला अथवा राम्रो गर्ला भनेर पोखरा ल्याउनु भयो।
त्यो पनि होला। अब त्यतिखेर रहर हुन्छ नि मान्छेलाई गाउँबाट बजारतिर आउने होइन।
गीत गाउनलाई चाहिँ उहीँ कुसुमबाटै सुरु गर्नु कि अथवा पोखरा आएर गर्नुभयो?
त्यतिखेर त बाल्यकालै हो होइन। गीत गाउन म गाएको छु भन्ने त पहिल्यैबाट अलिअलि त त्यस्तो गीत गाएको छु भन्ने नै थाहा छैन क्या मलाई त। गाउन त त्यसै पनि गाइन्छ नि,
होइन, गीत त राम्रै गाउनुभयो। जस्तो कि हजुरको एउटा गीत थियो त्यो आरन ढलेको भन्ने, त्यो अलिकति सुन्नु पाइन्छ?
ए पाइन्छ।
ल भन्नुहोस् त।
गीत भन्ने आउँदैन त कहिले त।
होइन, गीत बेचेर खाइदिनु भयो क्या?
ल त्यो अब अलि अलि पछि गामलाई।
ल कुनै हजुरलाई अलि हजुरको जीवनमा मेल खाएको अथवा हजुरलाई अलिकति ठोकर खाएको होइन, हजुरको पीडालाई छोएको त्यो चाहिँ।
ए ए मेरो एउटा के कुन गीत छ भन्नुहुन्छ भने तिम्रो गाउँमा साइलो दाई भन्ने छ है एउटा।
तिम्रो गाउँमा साइलो दाइ, हजुर पनि साइलो हो कि हो?
म त माइला हो, माइला
ए ए माइलोबाट साइलो गीत बनाउनु त माइलोकै बनाउनु पर्ने हो नि त।
होइन। त्यो चाहिँ नि उता म फेरि त्यसको कुरा अर्कै छ। उता रुकुम रोल्पातिर जान्थेँ म, उतातिर चाहिँ नि त्यस्तै साइलो दाईको गीत थियो क्या त्यो गीत गाउँमा।
भन्छ कुरो भित्रै। ए
अनि त्यो उनीहरूले कुराकानी गरेको मैले चाहिँ त्यो कुरालाई गीत बनाइदिएको।
ल त्यो एकचोटि जाओस् त त्यो साइलो दाइ माइलो दाइ।
अनि एउटाले अब त तपाईँ र म जस्तै भनौँ न होइन, तपाईँलाई मैले सोधेँ के छ त नि हालखबर साइलो भनेको हो के।
हजुर। ए भनेपछि म सोध्नु भयो।
हे तिम्रो गाउँमा साइलो दाई के कस्तो भएको छ, हाम्रो गाउँमा साइलो दाई पहिलेको जस्तो छ, तिम्रो गाउँमा साइलो दाई के कस्तो भएको छ, हाम्रो गाउँमा साइलो दाई पहिलेको जस्तो छ। पानी धारो बाटो घाटो केही पनि भा छैन, दुखी माथि भलो गर्ने कोही पनि आ छैन, यस्तै रहेछ साइलो दाई गरिबको जुनी, भने जस्तो साइलो दाई कहिले नि नहुने। त्यो अर्थ हो कि तिम्रो गाउँमा साइलो दाई के कस्तो छ भनेको होइन।
ए भनेपछि
अनि उसले भने कि अब के गर्ने यस्तै छ, अब कामसाम गऱ्यो कहिले खाना पुग्दैन लाउनु पुग्दैन, यस्तै छ भनेको कि।
ए भनेपछि त्यो गाउँमा गएर त्यहाँको साइलाको र आफ्नो गाउँको साइलाको कुरा गर्नुभयो। साइली त भेट भएन नि,
साइली पनि भेट हुन्छ नि, किन नहुने जिन्दगीमा।
त्यहाँ प्रश्न धेरै आयो नि साइलीहरूसँग। अब त्यो अब थोडा बाल्यकालको कुरातिर जाउँ। हजुर त्यो जमाना त्यस्तो गीत गाउँदाखेरि अब त्यहाँका चेलीबेटीसँग त्यहाँ कतिको झाम्रे गीत गाउन हिँड्नुभयो? कुस्मा बाग्लुङमा त धेरै चल्थ्यो नि त्यतिखेर।
त्यतिखेर गीत त गाइन्थ्यो के अरे, अब खासै जाने गाउँतिर खासै त्यहाँले गीत गाउन अलि लाजै मान्थे कि केटीहरूले होइन। अलिकति त्यो हाम्रो गाउँ अलि बाहुन ठाउँ थियो, त्यति गाउँदैन थियो।
हजुर
अलि गुरुङ ठाउँमा हो भने गाउँथे, गुरुङ ठाउँमा हो भने अलि
त्यस्तो उसमा त हजुरलाई लाज लागेन?
गीत गाउनलाई गीत गाउन त के लाज लाग्ने कुरो हो त नि।
त्यहाँका दिदीबहिनीहरूसँग झाम्रे गीत गाउँथ्यो नि पहिला पहिला, झाम्रे गीत गाउनुभयो कि नि?
गाउनु पर्छ, गाइन्थ्यो।
डम्फु र मादल खैँजडी बोकेर झ्याम झ्याम्दा हिँड्ने होइन, त्यो अलिकति त थियो होला नि हजुरको त्यो जमानामा त।
थियो नि, किन नहुने,
कतिको रमाइलो हुन्थ्यो त्यतिखेर झाम्रे गीत गाउँदाखेरि?
रमाइलो हुन्छ,
रमाइलो हुन्थ्यो। कता कतै त साइली माइलीलाई पनि त माया भर्नु भयो होला के अरे, फुलबट्टा भरे जस्तो।
भरियो नि।
फुलबट्टा भरे जस्तो भर्नुभयो कि नै?
हो।
तिन साइलीको अहिले कतिको सम्झना गर्नुहुन्छ हजुरले?
ए याद आएर अब आउनु त आउँछ, आएर के गर्ने अब, उनी नि अब बुढी भइसक्यो, आफू पनि बुढो भइसक्यो होइन।
झन् त्यो बुढेसकालमा पो त झन् त्यो 16 वर्ष वयसलाई त झन् त्यतिखेर चढ्दो रहेछ त होइन?
हो
त हजुर यति उमेर त गयो होइन, फेरि पनि हजुरको त्यो गीतमा खेल्दाखेरि हजुरको त्यो 16 वर्ष 17 वर्ष बैंस हुन्छ नि, त्यस्तो एक त चकचक चकचक हुन्छ नि त, त्यस्तो देखिन्छ कि प्रायः जस्तो।
हो हो। होइन, अब यस्तो कुराहरू गरेर त्यस्तो फाल्टु समय वास्ता बोले जस्तो नि हुन्छ होइन। मुख्य कुरा अब केही कुरा बोल्दाखेरि अहिले अप्ठ्यारो नै हुन्छ, माफ गर्नुपर्छ है, नमस्कार छ। अब त्यो त गीत सङ्गीतमा लागेदा है नलाग्दा अब मन परे मान्छेसित त हिँड्ने डुल्ने कुरा भइहाल्छ होइन। अब गाइन्थ्यो रातैभरि गीत गाएर। अब तपाईँको त्यहाँ त्यतिखेर चलन फेरि चुरोट चाहिन्थ्यो क्या, चुरोट एक बट्टा लिएर हिँड्नु पऱ्यो।
चुरोट। ए भनेपछि चुरोट ल्याएर जानुहुन्थ्यो झाम्रे गीत गाउनु?
चुरोट लिएर अब त्यो मिठाईहरू पनि त्यतिखेर अब महत्त्व हुन्थ्यो नि त, लिएर हालेर लिएर जाने, अनि तपाईँको बुढाबुढीहरूलाई चुरोट दिने होइन, स्वागत गर्नु पर्थ्यो।
ल है बाबुहरू आयो अब भनेर चकटी सकटी ओछ्याइदिन्थे,
चकटे।
चकटी ओछ्याइदिन्थे, गुन्द्री ओछ्याइदिन्थे।
हजुर।
अब तपाईँको अब खानेकुरा के के छ अब दिन्थे अलिअलि, रक्सी खानलाई रक्सी, जाँड खानलाई जाँड होइन, मही खानलाई मही हुन्थ्यो।
हजुर।
त्यस्तो रमाइलो गरिन्थ्यो।
अनि यति रमाइलो गर्दाखेरि हजुर जो यति रमाइलो कमेडी उसमा यति रमाइलो कुरा गर्दाखेरि त्यो त्यतिखेर गाउँघरतिर अथवा गाई बाख्रा चराउने चलन पनि थियो होइन, सँगी साथीहरूसँग जाने चलन पनि थियो, उहाँहरूसँग जिस्किने चलन पनि थियो। त्यो चाहिँ कतिको गर्नुभयो हजुरले?
त्यो त अब सामान्य भइहाल्यो नि, त्यो त अब त्यतिखेरै आफ्नो मन मिल्ने मान्छेहरूसित जिस्किने कुरा हुन्छ।
जिस्किने धेरै प्रकार हुन्छ नि त, कसैलाई चाहिँ त्यो बेलौती लैजा जाने चलन पनि हुन्छ मन परेको मान्छेलाई होइन, त्यो कतिको गर्नुभयो?
हो नि। हो हो
त्यो तरुनी भन्छन् नि हर गाउँतिर त, गाउँले भाषामा ठेटमा तरुनी फकाइस कि अब माइला साइला भन्छ नि,
हो हो तरुनीहरूसित बोलिन्थ्यो,
भन्नु त। त्यतिखेर फोनको चलन पनि थिएन होला,
थिएन।
चिठी लेख्नुभयो कि नै?
चिठी पनि लेखियो नि, किन नलेख्ने,
कति लेख्नुभयो? मन परेको मान्छेलाई पाउनुभयो कि पाउनु भएन?
किन नपाउने र, पायो भने पाएर त बिहा गरियो के अरे।
पाउनुभयो। म जसलाई हजुरले आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्नुहुन्थ्यो त्यो मान्छे हजुरको भयो कि भएन कि अरू भएन?
भएन भएन,
त्यही भन्न खोजेको मैले हजुरलाई।
तिनीहरूसित त भएन। हेर्नुहोस् अब धेरैसम्म हिँड्यो, हिँड्दा हिँड्दै परिस्थितिले त्यस्तै साथ दिएन, एकै ठाउँमा बसेर नहुने होइन।
ए हजुर,
हामी एकतिर हिँड्दाखेरि उनीहरू पहिला गइसकेका हुन्थे।
ए पहिला गइसकेको थियो। ओहो, भनेपछि हजुरलाई जो मन परेको थियो उहाँ चाहिँ हजुरलाई छोडेर त टाप हुनुभयो, अरूसँग घात गर्नुभयो है।
हो,
हजुरलाई त्यो सम्झना आएन उहाँको?
किन नआउने, आउँछ नि, आउँछ, जाँदाखेरि भेट पनि हुन्छ।
ए भेटघाट पनि हुन्छ, के भन्नुहुन्छ?
ओहो के छ आजभोलि दाइ भन्छन्।
ए आजको दाइ भन्छ, उतिखेरको तन्देरी, आजभोलिको दाइ, अनि बुढो भएपछि बुढबा भन्ने होला होइन।
उतिखेर नि दाइ त भन्थ्यो अरे केटीहरूले, कोहीले भाइ भन्थे।
अनि हजुर चाहिँ त्यो जमाना गाई बाख्रा कतिको हेर्नुभयो त? हजुर चाहिँ त्यो जमाना गाई बाख्रा कतिको हेर्नुभयो?
धेरै गाई बाख्रा त खासै हामी त पाल्दैन थियौँ के अरे, अब अरूले अरू साथीको लैलैमा गएर हिँड्थ्यौँ।
ए त्यो एउटा तरुण फकाउनेको पछि पनि हुन्छ नि, गाई बाख्रा हेर्न जाने, घाँस काट्न जाने, त्यो घाँस काट्ने अथवा गाई बाख्रा हेर्ने कतिको काम गर्नुहुन्थ्यो घर आमा बाबालाई कतिको सहयोग गर्नुहुन्थ्यो काम गर्नेको लागि?
होइन, त्यो त अब अलिअलि गर्नै पऱ्यो नि,
घाँस दाउरा गोबर सोतर गर्नुभयो गर्नु भएन घरमा?
गरिन्थ्यो, किन नगर्ने।
घाँस काट्न जाँदा पात बाँध्न हिँड्नुभयो होला होइन?
हो हो,
अहिले हजुरलाई कस्तो लाग्छ? अहिले 3 दिन फर्केर आए जस्तो लाग्छ कि लाग्दैन?
त्यो दिन त अब कसरी फर्केर आउँछ र, फर्केर आउने कुरै भएन। तर आफ्नो मनलाई नै अब राम्रो मान्नुपर्छ, त्यही आफूले आफूलाई राम्रो मानेर हिँड्नुपर्छ। अब त्यो दिन त फर्किन्न, आफूले मनलाई नै अब अलिकति अलिकति खुसियालीमै मनाउनु पर्छ त्यस्तो।
हजुर, भनेपछि अझै पनि खुसी हुनुहुन्छ भनेपछि अझै पनि 16 वर्ष वयसले हजुरलाई च्यापेकै छ। अनि यो गीत क्षेत्र आउँदाखेरि हजुरले कहाँ कहाँ अलि दुःख पनि भयो होला होइन, कहीँ कहीँ सुख पनि थियो होला त्यो जमानामा, कसरी यो क्षेत्रलाई अँगालो हालेर आउनुभयो?
गीत सङ्गीत त अब म पहिला गीत त गाउँथेँ, गाउनु त म पहिला जनवादी गीतहरू गाउँथेँ म त,
ओहो, जनवादी।
पार्टीको गीत गाउँथेँ म त।
पार्टीको गीत।
त्यतिखेर अब गाउँमा सबै उयो थियो
त्यो जनवादीको गीत कुनै एउटा भन्नुहोस् त।
जनवादी गीतहरू। मै हो किसानी मेरो यही छ निशानी, मै हुँ किसानी मेरो यही छ निशानी, ठुटे भोटो हाँसी खुर्पेटो, ठुटे भोटो हाँसी खुर्पेटो,
ठुटे फुटो आँसी खुर्पेटो।
ठुटे भोटो हाँसी खुर्पेटो। काम गर्ने भोकै मर्ने नगर्नेलाई छैन, यसै गरी बस्यौँ भने हाम्रो जीवन छैन।
यस्ता यस्तै गीतहरू अलिअलि भन्नाले
मजाले नि। म 20 वर्षकोबाट लगभग 30 32 33 34 वर्षसम्म हिँड्ने पहिला अलिअलि गीत गाउँथेँ के अरे मैले। त्यही गीत गाउनको लागि अब काठमाडौँमा आएको।
गीत पनि गाउनुभयो होइन, धेरै चेलीबेटीसँग पनि भेट हुनुभयो। हजुर त यहाँको साउजी पनि हो भन्ने सुनिन्छ नि,
कहाँ साझ
साउजी पनि हुनुहुन्छ भन्ने सुनिन्छ होला पक्कै।
अलिअलि।
दुईवटा तिनवटा घर छन् भन्ने सुनिन्छ नि। गीतमा पनि मस्तै खेल्नुहुन्छ, मस्तै जोसँग धेरैजनाले के भन्नुहुन्छ हजुरलाई चाहिँ कृष्ण दाइ एकदम मिलन अनुसार हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, कसैसँग त्यो ट्याटर प्याटर पनि बोल्नुहुन्न, एकदम स्ट्रेट हुनुहुन्छ, सिधा हुनुहुन्छ होइन।
अब मन पऱ्यो मान्छेले भने होला न।
अनि मैले हेर्दाखेरि त्यस्तै हजुरलाई सिधा जस्तो लाग्छ। अनि हजुरले यो गीत क्षेत्रमा कतिको रमाइलो गर्नुभयो हाम्रो दर्शकहरूलाई भनिदिनु त। मैले भन्दा
अब गीत क्षेत्रमा रमाइलो त रमाइलो हुन्छ, अब दुःख पनि हुन्छ होइन। अब दुःख पनि हुन्छ, अब दुःखलाई सुख बनाउनु त हो। दुःख त दुःख हुन्छ नि, अब गीत बनाउन दुःखै हुन्छ होइन। रेकर्ड गर्नु पर्यो। पहिला हामी त्यत्तिकै गाउँथ्यौँ, जहाँ गायो त्यहीँ सकिन्थ्यो। अहिले त गाएपछि एउटा रेकर्ड त रहन्छ।
भनेपछि अहिलेसम्म हजुरले को को गायिका अथवा को को गायकसँग भेट गर्नुभयो अथवा कुन कुन गायिकासँग गीत गाउनुभयो,
मैले गाउनलाई
को को भन्नु त एकचोटि।
भन्यौँ, मैले बिमा कुमारी दुरासित, लक्ष्मी नेपालीसित, शर्मिला गुरुङसित, दुर्गा गुरुङसित, सिन्धु मल्लसित, शिला आलेसित, राधिका हमालसित, तपाईँको निर्जला गुरुङसित, तपाईँको रिजिना परियारसित, आशा विशीसित।
जनासँग गीत गाउनुभयो होइन। अब तिनी त्यो लक्ष्मी नेउपाने भनेका त पुरानो पुस्ताका हुन्, अनि नयाँ पुस्ताका निर्जला गुरुङहरू भए होइन।
होइन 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 कि हो भन्नु न।
उहाँसँग गीत गाउँदा कस्तो फिल आउने छ?
ए छुट्टै फेरि।
नाच्ने गीत गाउनुभयो कि अथवा त्यो सिरियस गीत गाउनुभयो? गाउँघरतिर त्यो गाई बाख्रा चराउँदा त्यो पुराना तरुणीहरूलाई सम्झेर गाउनुभयो कि अथवा कसरी गाउनुभयो?
ए म त अब नाच्ने अलि रमाइलै हुन्छ मेरो गीतहरू। त अहिले पछिको क्षणमा मैले गीतहरू रमाइलै गाएको छु, माया प्रीतिकै।
माया प्रीति त्यो हजुरको त्यो भुपु मायालाई सम्झिनु भयो कि नै?
हे जिनको पैँट कम्मरै छिनेको, कम्मरै छिनेको, हाम्रो जोडी के साह्रै मिलेको, दोधार चाँदनी तिमीलाई लिन म आएँ नानी, नगर बेमानी।
तिमीलाई लिन आएको चाँदनी नगर बेमानी।
तिमीलाई लिन म आएँ नानी, नगर बेमानी हो।
ए भनेपछि त्यो पहिला पुराना मान्छेले गाउँमा केटी खोज्न जाँदाखेरि, केटी माग्न जाँदाखेरि होइन किन आउनुभएको भनेर सोद्धाखेरि त गाईको बाछी हराएर खोज्न आएको भन्ने चलन पनि थियो। त्यस्तै हजुर चाहिँ त्यो भित्री कुरालाई कोट्याउँदै गएर
दोधारा चाँदनी भन्ने छ कि उता पश्चिम महाकाली, महाकाली वारिपारी तपाईँको दोधारा र चाँदनी दुईटा गाउँ छ क्या, दोधारा वारी हो क्या हो, पारी वारी चाँदनी पारी दोधारा छ क्या, खोला वारिपारी छन्।
अँ अँ
हे घुम्दै हिँडे म कहाँ कहाँ, म कहाँ कहाँ, धेरै पछि भेट भयो निर्माया बुटोल चौरा चोक। आजकल माया हुँदैछौ बिरानो, के छ मेरो दोष, म कहाँ कहाँ, म कहाँ कहाँ, धेरै पछि भेट भयो निर्माया बुटोल चौरा चोक। आजकल माया हुँदैछौ बिरानो, के छ मेरो दोष, आजकल माया हुँदैछौ बिरानो, के छ मेरो दोष।
पनि गयो होइन, त्यो पुरानो भुपु मायालाई पनि सम्झिनु भयो कि हो?
हो
त्यो भुपु मायालाई अझै पनि सम्झना आउँछ?
सम्झना आउँछ नि उतिखेर बिमा गर्ने दुराहरू पनि भर्खरै तरुनी त थिए के अरे।
ए भनेपछि उहाँहरूसँग त्यस्तो गीत गाउनुभयो।
बिहाको
उहाँसँग धेरै रमाइलो हुन्थ्यो कि अहिलेका गायकहरूसँग रमाइलो धेरै हुन्छ?
अब उतिखेर गीत सङ्गीतमा अब उतिखेर अहिले कुरा हुन्न के अरे, अब हामीहरू त त्यो गीतैबाट भन्ने हो के अरे होइन, त्यो त रमाइलो हुन्छ, पहिला नै रमाइलो।
हकिकत मन पारेछु गीतैबाट भन्दैन, तर मैले मन पारेछु भनेर कतिजनालाई भन्दिनँ त्यतिखेर मन पारेछु भनेर
अब कतिजनालाई भनौँ, धेरैलाई भन्ने भनौँ न।
भन्नु। अझै पनि 16 वर्ष वयस लागेको छ,
ल
लागेन? ल अझै हाँस्दै हिँड्नुहुन्छ होइन, अझ भर्खरका 16-17 वर्षका केटीहरूसँग नाच्नुहुन्छ। त्यो 16 वर्ष वयस त त्यसैलाई त भन्छ नि त,
अब जतिखेर उतिखेर नाचिन्छ नाचिन्छ सकियो।
बिर्सियो। ए बरे त्यो मनले मान्छ र त्यसरी?
मनले त मनाउनु पर्छ नि, मनलाई मनाउने
मनलाई चाहिँ कसरी मनाउने? त्यसले कुरा गर्दैन त कहिले पनि।
आफूले कन्ट्रोल गर्नु पर्यो नि
कति कन्ट्रोल गर्नु त अहिलेसम्म?
धेरै।
रमाइलो कुरा पनि गर्दा गर्दै अहिलेसम्म समय पनि सकिसकेको छ। अनि दाइलाई चाहिँ आज हामी प्रत्यक्ष हजुर पहिला पहिला हामी त प्रत्यक्ष भिडियोमा देखिरहेका थियौँ र आज दाइ
मैले अब यस्तो सोधिदियो भन्ने त छैन, एउटा गीत गाइदिन्छु म है। हे कता जानी ए सानी नानी, ए सानी नानी, मान्छे राम्री छौ कि त बैमानी, पर्वत कुसमा जाउँ बसमा सारा, पोखरा छोडेर नौ डाँडा काटेर, मायासँगै गण्डकी तारेर, मायासँगै गण्डकी तारेर। यो सिन्धु मल्लले र राजु परियारले स्वर हालेको हो गीत मेरो, मैले पनि गाएको छु गाउनु त साइडमा।
हजुरको गीत हो भन्दै अहिलेलाई म चन्दन बोहरा पनि बिदा हुन्छु। हस् त नमस्ते।
हुन्छ नमस्ते। अब तपाईँले मेरो अलिकति एउटा दुईवटा कुरा राख्ने मौका दिनुभयो होइन, तपाईँलाई पनि धन्यवाद छ। र देश विदेशमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म कृष्ण स्वर्णकारको एकदम नमस्कार गर्न चाहन्छु। मेरो ती गीतहरू त्यति राम्रो छैन, अब त्यति म अलिकति त्यति राम्रो छैन, खासै छ, एउटा कोसिस मात्रै छु, अझै नै कोसिस गर्दैछु। र आजको यो